तपाईको हालचाल हाम्रो हालचाल, हामी सबैको मरुभूमि हालचाल। Sponsor by Kathmandu Air Cargo Service, Kuwait.
नमस्कार, तितोपाटी.कमको साप्ताहिक कार्यक्रम मरुभूमि हालचालबाट हरेक हप्ता जस्तै यो हप्ता पनि प्राविधिक मित्र प्रसाद तिम्सीना र म नवराज पन्थी उपस्थित भएका छौँ। कुवेतमा भएका नेपाली समाजका गतिविधि र अन्य सामग्रीहरू साप्ताहिक रूपमा एकैसाथ देश विदेशमा रहनुभएका नेपाली समुदाय शुभचिन्तक दर्शक श्रोतामाझ पुर्याउने हाम्रो उद्देश्य हो। तपाईँलाई मरुभूमि हालचाल कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। हामीलाई तपाईँ र तपाईँका समाजले गरेका गतिविधि भई उपलब्ध गराउन नबिर्सनुहोला। हामी मरुभूमि हालचालमा प्रस्तुत गर्नेछौँ। अब भने यो हप्ताको गतिविधि सहकर्मी मित्र सिर्जना तिम्सिनाको साथमा।
मरुभूमि हालचालबाट सृजना तिम्सिनाको नमस्कार। अब सुन्नुहोस् यो हप्ताका गतिविधिहरू। आफूसँगै काम गर्ने फिलिपिनो साथीको हत्या अभियोगमा जेल सजाय भोग्दै आएकी सिन्धुपाल्चोक तेम्बाथाङकी डोल्मा शेर्पा यसै महिना घर फर्किँदैछिन्। डोल्माको 10 वर्ष लामो जेल सजाय जुन 20 मा पूरा हुन लागेको खबर प्राप्त भएको छ। डिपोर्टेसन मामलाबारे हामीलाई जानकारी त गराइँदैन, तर पनि डोल्मा सम्बन्धी रेकर्ड हेर्दा जुन 20, 2017मा उनी जेलमुक्त हुनेछिन्। त्यसपछिको प्रक्रियामा घर फिर्ती केन्द्र डिपोर्टेसन सेन्टर हुँदै नेपाल फर्किने कुरा नेपाली दूतावास कुवेतका द्वितीय सचिव भोगेन्द्र लिम्देनले बताउनुभयो। 39 वर्षीय डोल्मा 3 वर्षे छोरालाई श्रीमानसँग छोडेर 12 वर्ष पहिला घरेलु कामदारको रूपमा कुवेत आएकी थिइन्। 2007 जुन 20 देखि जेलमा रहेकी डोल्मालाई कुवेतको उच्च अदालतले 2008 डिसेम्बर 23मा सहकर्मी हत्या गरेको पुष्टिसहित मृत्युदण्ड सजाय सुनाएको थियो। नेपाल सरकारको आग्रह र डोल्मा बचाउ अन्तर्राष्ट्रिय अभियानपछि उनको मृत्युदण्ड सजाय 10 वर्ष जेल सजायमा रूपान्तरण भएको थियो। इस्लामिक कानून अनुसार हत्या गरिएकाको परिवारले ब्लड मनी स्वीकारेपछि डोल्माको कठोर सजाय मिना भएको थियो। ब्लड मनी बुझाउन नेपाल सरकारले $4000 दिएको थियो भने बाँकी एनआरएनको पहलमा प्रवासमा रहेका नेपालीहरूसँग उठाइएको थियो। डोल्मा पनि भारतको बाटो हुँदै अवैध रूपमा कुवेत आइपुगेकी थिइन्। कुवेत पुगेको केही महिनामा कुवेती मालिकको घर फेर्ने क्रममा भगौडा भएर बसिरहेकी उनले तनावका बेला फिलिपिनो युवतीको हत्या गरेको भनी दोषी ठहर्याइएको थियो। डोल्मा कुवेत पुगेर बेहोरेको हैरानी र घर परिवारको कथा जोडेर तयार पारिएको वृत्तचित्र सेभिङ डोल्मा निकै चर्चामा छ। लुम्बिनी समाज नेपाल कुवेतले सडक दुर्घटनामा गम्भीर घाइते भएका भागीरथ चापागाईलाई सहयोग गर्न आर्थिक संकलन अभियान तीव्र पारेको छ। विगत 6 महिनादेखि आदान अस्पतालमा उपचार गराउँदै आएका नवलपरासी बर्दघाट घर भएका भागीरथ चापागाईलाई नेपाल फिर्ता तथा नेपालमा गएर उपचार गराउन सहयोग पुगोस् भन्ने हेतुले एक महिने सहयोग अभियान चलाइएको समाजका महासचिव रूपेन्द्र विक्रम हमालले बताएका छन्। शनिबार बेलुकासम्म सहयोग अभियानबाट 700 केडी संकलन भएको समाजले जनाएको छ। करिब 1.5 वर्ष अघि कुवेत आएका चापागाईलाई गत जनवरी 7 तारिक महाबुल्लामा बाटो काट्ने क्रममा गाडीले ठक्कर दिएपछि गम्भीर घाइते भएका थिए। बोल्न, खान तथा हिँड्न नसक्ने गरी एकदमै नाजुक अवस्थामा रहेका भागीरथलाई डाक्टरले स्वदेश फर्काउन सल्लाह दिएपछि समाजले सहयोग अभियान चलाएको हो। खोटाङ कुवेत सम्पर्क मञ्चको छैठौं वार्षिक उत्सव तथा तेस्रो अधिवेशन आगामी जुलाई 7 तारिकका दिन जिलिब स्थित रिदम हलमा गर्ने जनाइएको छ। भाषा अनि संस्कृतिमा विविधता, विकास निर्माणमा हाम्रो ऐक्यबद्धता भन्ने नाराका साथ सन् 2010 देखि कुवेतमा मञ्च सक्रिय रहँदै आएको छ। नेपाल तामाङ घेदुङ कुवेतले दुवै मृगौला खराब भएका काभ्रेका वज्रध्वज लामालाई आर्थिक सहयोग गरेको छ। घेदुङ कुवेतका कलाकार विभाग प्रमुख रेशम लामाको अग्रसरतामा कुवेतमा संकलित रकम 87,607 नेपाली रुपैयाँ सहयोग गरेको हो। उपचारका क्रममा काठमाडौँमा रहेका दुवै मृगौला पीडित वज्रध्वज लामालाई नेपाल तामाङ घेदुङ कुवेतका प्रमुख सल्लाहकार तथा केन्द्रीय सदस्य राम लामा र पत्रकार इष्टमान वाइवाले संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। घेदुङ कुवेतमा सदस्य समेत रहेका काभ्रे जिल्ला घर भई हाल काठमाडौँमा बस्दै आइरहेका लामाको दुवै मृगौलाले काम नगर्ने भएको हुँदा हाल वीर अस्पतालमा उपचार भइरहेको छ।
स्याङ्जा सहयोग समाज कुवेतले गृह जिल्लामा एम्बुलेन्स सेवाको लागि आर्थिक संकलन अभियान चलाउने भएको छ। एउटा एम्बुलेन्स किन्ने रकम कोषमा बचत भए पनि समाजले दुईवटा एम्बुलेन्स एकै पटक किन्ने लक्ष्य राखेको समाजले जनाएको छ। एम्बुलेन्स खरिदमा सहयोग पुगोस् भनी नेपालका चर्चित राष्ट्रिय कलाकारको साथमा एम्बुलेन्स आर्थिक सहयोग अभियान सांस्कृतिक कार्यक्रम कुवेतमा गर्न लागेको लोकगायक बीबी मल्लले हालचाललाई बताउँदै कार्यक्रम सम्बन्धी विस्तृत विवरण केही दिनमा सार्वजनिक गर्ने जानकारी गराएका छन्। पछिल्लो पटक कुवेतमा स्थापना भएको सामाजिक संस्था सगरमाथा परोपकारी समाजले उर्मिला विकलाई आर्थिक सहयोग गरेको छ। विगत केही महिनादेखि आदान अस्पतालमा उपचार गराउँदै आएकी उर्मिला विकलाई 40 केडी आर्थिक सहयोग रकम समाजका अध्यक्ष बसन्त थापा र निम केसीले अस्पतालमा पुगी हस्तान्तरण गरेको बुझिएको छ। हवस् त, यो हप्ताका लागि मरुभूमि हालचालमा गतिविधि यति नै। अर्को हप्ता पुनः उपस्थित हुने नै छौं। तबसम्म हालचाल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
सबैलाई सन्चै छ तिमीहरूलाई? ए म बिजी छु, राखिदिन्छु, राम्रोसँग पढ, म पछि कल गर्छु ल। Okay bye. हेर्नु न, बच्चाहरूले सामान पठाइदिनु भनेर हैरान गर्दैछ, कहाँबाट पठाउने होला?
काठमाडौँ एयर कार्गो।
काठमाडौँ एयर कार्गोबाट?
तिमीलाई थाहा छैन? काठमाडौँ एयर कार्गोले छिटो र सस्तोमा सामान नेपालको सबै ठाउँमा पुर्याउँछ नि।
ए उसो भए ढिलो नगरौँ, जाउँ जाउँ काठमाडौँ एयर कार्गोमा।
ल भइहाल्छ नि।
हजुर, तपाईँ पनि हामीलाई सम्झनुहोस्। 24 घण्टा सेवामा हाजिर, सुलभ, सस्तो तथा भरपर्दो काठमाडौँ एयर कार्गो सर्भिस। कुवेतका लागि सम्पर्क बसन्त पुन मगर 99431329। नेपालका लागि सम्पर्क सन्तोष केसी 9808487912।
तपाईको हालचाल हाम्रो हालचाल, हामी सबैको मरुभूमि हालचाल। Sponsor by Kathmandu air cargo service, Kuwait.
यस कार्यक्रममा हामीले कुवेती कानुनको बारेमा केही छलफल गर्नेछौँ र थाहा भएका कुराहरू एकले अर्कालाई सेयर गर्ने, थाहा नभएका कुराहरू जान्ने आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी म भोगेन्द्र लिङ्गदेन, सेकेन्ड सेक्रेटरी। आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म महामहिम राजदूत श्री यज्ञबहादुर हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको सुरुवातको लागि म महामहिम राजदूतज्यूबाट अनुमति चाहन्छु। धन्यवाद महामहिम राजदूतज्यू। यसै गरी यस राजदूतावासका पदाधिकारी साथीहरू, एनआरएन टिम, नेपाली सङ्घ संस्था, मिडियाकर्मी र यहाँ उपस्थित हुनुभएका कुवेतमा कार्यरत कम्पनीमा कार्यरत साथीहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा यहाँको जिज्ञासा समाधानको लागि कुवेती एकजना वकिल आउँदै हुनुहुन्छ, तर अलिकति क्रिटिकल टाइम परेको हुनाले, रमदानको टाइम परेको हुनाले उहाँको फास्टिङ रहेको छ। त्यसो हुनाले त्यो सिध्याएर आउन चाहिँ उहाँलाई निकै ढिलो हुन्छ होला। 8:30 पछाडि मात्रै अभाइलेबल हुन्छु भन्नुभएको छ। उहाँ आए पछाडि यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र कार्यक्रमलाई सुरुवात गर्नको लागि म यसै राजदूतावासका काउन्सिलर श्री बिन्दिरा शङ्कर जोशीज्यूलाई स्वागत मन्तव्यको लागि यहाँ हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यस कार्यक्रमका सभापति नेपाली राजदूतावास महामहिम राजदूत श्री यज्ञबहादुर हमालज्यू, यस राजदूतावासका सहकर्मी तथा कर्मचारीहरू, कुवेत स्थित नेपाली समुदायसँग सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिहरू, गैर आवासीय सङ्घका प्रतिनिधिहरू, नेपाली समाचार सञ्चारकर्मी, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यस राजदूतावासद्वारा आयोजित कुवेतको श्रम तथा अध्यागमन कानुनको जानकारी एवं नेपाली कामदारहरूको हक हित प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको लागि आज हामी सबै नेपाली राजदूतावासको यस सभा हलमा भेला भएका छौँ। यस अन्तर्क्रिया कार्यक्रममा भाग लिन पाल्नुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आआफ्नो कामको व्यस्तताको बावजुद पनि विभिन्न ठाउँहरूबाट आउनुभएका यहाँहरूको महत्त्वपूर्ण उपस्थितिले यस कार्यक्रमको विशेष विषय कतिको महत्त्वपूर्ण रहेको छ भन्ने कुरा जनाउँछ। नेपालबाट कुवेतमा आई कामकाज गर्दै आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुवेतको श्रम तथा अध्यागमन कानुन सम्बन्धी पर्याप्त रूपमा जानकारीको अभावले विभिन्न समस्यामा पर्ने भएकोले सो सम्बन्धी जानकारी उपलब्ध होस् भन्ने हेतुले कुवेत स्थित नेपाली राजदूतावासबाट कुवेतको श्रम तथा अध्यागमन कानुनको जानकारी एवं नेपाली कामदारहरूको हक हित प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। त्यसर्थ कुवेती श्रम तथा अध्यागमन कानुनलाई सबैले राम्रोसँग बुझ्नु परेको छ, जसले गर्दा नेपाली कामदारहरूको हक हितको संरक्षण र प्रवर्धन कार्यहरूमा समेत टेवा मिलोस्। कुवेती श्रम कानुनमा 60वटा च्याप्टर्स रहेका छन् र जम्मा 150वटा आर्टिकल्स रहेका छन्। श्रम कानुनको साथै अध्यागमन कानुनको समेतको विस्तृत विवेचना आजको कार्यपत्रको प्रस्तुतिकरणमा हुने नै छ। आशा छ यस प्रस्तुतिकरण तथा तदन्तर चल्ने अन्तर्क्रिया कार्यक्रमद्वारा हामी सबै लाभान्वित हुने नै छौँ र विशेष गरी कुवेतमा कार्यरत नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कार्य तथा बसाई सहज होस् भनी शुभकामना व्यक्त गर्दै आजको स्वागत मन्तव्य यही टुङ्ग्याउँछु।
आज हामीले डिस्कस गर्ने कुवेतको श्रम कानुन बेसिकली धेरै फोकस त्यसैमा हुनेछ र अध्यागमन कानुनका केही महत्त्वपूर्ण प्रावधानहरू र श्रमिक अधिकारहरू र नेपाली श्रमिकहरूको हक अधिकारको संरक्षण र प्रवर्धनमा संलग्न निकायहरू, श्रमिक अधिकारको प्रयोग गर्ने प्रक्रिया, कानुन उल्लङ्घन एवं अवाञ्छित क्रियाकलाप सम्बन्धी दण्ड सजाय, नेपाली श्रमिकहरूको समस्या र समाधानको उपाय र राजदूतावासबाट भएका श्रमिक हक हित संरक्षण सम्बन्धी कार्यहरू र यसको साथै कुवेती वकिलको राय परामर्श र यहाँहरूलाई हामीले सकेसम्म यहाँहरूको जिज्ञासालाई आजै समाधान गर्ने प्रयास गर्नेछौँ। विशेष कारणवश सूचनाको अभावको कारणले गर्दाखेरि कुनै यस्तो विषयवस्तु आएमा यहाँहरूको टिपोट जिज्ञासाको रिटर्न टिपोट गरिनेछ र त्यसपछि यथाशीघ्र यहाँहरूलाई फोन मार्फत जानकारी गराइने बेहोरा अवगत गराउँदै आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म महामहिम राजदूत श्री यज्ञबहादुर हमालज्यूलाई म यस डायसमा निम्त्याउँदछु।
धन्यवाद भोगेनजी। यस कार्यक्रममा उपस्थित हुनुभएका कुवेत स्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त आज यो अन्तर्क्रिया कार्यक्रममा राजदूतावासको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो कार्यक्रम आज किन आयोजना गर्यौँ भन्दा राजदूतावासको अनुभवमा कुवेतमा रहनुभएका धेरै नेपालीहरू कुवेतको कानुनको ज्ञानको अभावले अथवा कुवेतको कानुनको पालना गर्न नसकेको कारणले थुप्रै समस्याहरूमा पर्नुभएको देखियो। त्यस कारणले गर्दा हामीलाई लाग्यो हामी एउटा कार्यक्रम गरौँ जसबाट कुवेतमा रहनुभएका सम्पूर्ण नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू तथा अरू पेसाकर्मीहरू कुवेतको श्रम कानुन अध्यागमन कानुन र अन्य कानुनहरूको बारेमा केही जानकारी हासिल गर्न सक्नुहोस् र त्यसबाट आफ्नो पेसा, रोजगारी र कुवेत बसाइलाई समस्या रहित बनाउन मद्दत मिलोस् भन्ने हिसाबले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। राजदूतावासको तर्फबाट एउटा पावर पोइन्ट प्रेजेन्टेसन हुँदैछ। यस राजदूतावासका द्वितीय सचिव भोगेन्द्र लिङ्गदेनले त्यो प्रेजेन्टेसन गर्नुहुनेछ। त्यस पछाडि यहाँहरूका जिज्ञासा, केही प्रश्नहरू भए त्यसबारेमा हामी अन्तर्क्रिया गर्नेछौँ र हामीले कुवेतका एकजना वकिल जोसँग राजदूतावासले यो मृतक कामदारहरूको क्षतिपूर्तिको कामका लागि सम्झौता गरेको छ, उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँ पनि अलि केही ढिलै भए पनि यहाँ आउँछु भन्नुभएको छ। तपाईँहरूका जिज्ञासा, नबुझेका कुराहरू केही भए उहाँलाई राख्न सक्नुहुन्छ र हामी एक किसिमले कुवेतको कानुनको बारेमा केही समझदारी गरेर यो कार्यक्रम समापन गर्नेछौँ। थुप्रै समस्याहरू यहाँ देखिन्छन्। राजदूतावासमा जति पनि नेपाली कामदारहरूले समस्या पेश गर्नुभएको छ, त्यसलाई हामीले लिपिबद्ध गर्ने गरेका छौँ, रेकर्डमा राख्ने गरेका छौँ र त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी निरन्तर रूपमा लाग्ने गरेका छौँ। र त्यो अनुभवले गर्दाखेरि म आफैले पनि एउटा डेटाबेस बनाएको छु। त्यो हेर्दा मुख्य मुख्य समस्याहरू, कम्पनी क्षेत्रमा काम गर्ने कामदारहरूको समस्या हेर्दा धेरैजसोको तलब नपाउने भन्ने समस्या मूल रहेको देखिन्छ। कसैलाई काम नदिएको भन्ने समस्या छ भने कसैलाई ओभरटाइम काम लगाउने तर भत्ता नदिने समस्या देखिन्छ। कसैको नेपालमा बिदामा जान नपाउने समस्या रहेको छ भने कसैका अरू अन्य विविध खालका समस्याहरू यहाँ देखा पर्ने गरेको छ। यी समस्याहरू हामीले जति सक्यो सहज ढङ्गले, प्रभावकारी ढङ्गले समाधान गर्नेतर्फ हामी निरन्तर लागिरहेका छौँ। तपाईँहरूलाई थाहा पनि होला, पक्कै पनि थाहा छ, हामीले राजदूतावासमा समस्या लिएर आएका नेपालीहरूको समस्या समाधानलाई पहिलो प्राथमिकतामा राख्ने गरेका छौँ। कसैका समस्या समाधान हुन नसकेका हुन् भने ती कानुनी हिसाबले नै तिनीहरूलाई समाधान गर्न नसकिने खालका जटिल प्रकृतिका होलान्, अन्यथा हामीले सबै खालका समस्याहरू समाधान गर्नलाई काम गर्दै आएका छौँ र त्यो काम हामीले आगामी दिनहरूमा पनि निरन्तर रूपमा गर्दै जानेछौँ। जहाँसम्म राजदूतावासको नेपाली कामदारहरूको हकहित प्रवर्धनको सन्दर्भमा गरिरहेको कामहरूको कुरा छ, तपाईँहरूलाई थाहै छ, कैयौँ महत्त्वपूर्ण कामहरू हुँदै आएका छन्। उदाहरणको रूपमा म भन्न चाहन्छु, समस्या समाधानका अतिरिक्त जुन राजदूतावासबाट नेपालीहरूलाई प्रदान गर्ने सेवा छ, त्यो सर्भिस डेलिभरी जुन सिस्टम छ, त्यसलाई हामीले अत्यन्त सहज, प्रभावकारी र छिटो बनाएका छौँ। हाम्रा नागरिक बडापत्रहरू राजदूतावासको सूचना पाटीमा छन्, राजदूतावासको वेबसाइटमा छन् र राजदूतावासको फेसबुक पेजमा राखिएको छ। कुवेतमा रहनुभएका सबै नेपालीले त्यो हेर्न सक्नुहुन्छ, कुन काम बापत कति शुल्क बुझाउनुपर्छ, के के कागजातहरू पेश गर्नुपर्छ, त्यो काम सम्पन्न गराउने प्रक्रियाहरू के छ, यो सबै हामीले स्पष्टसँग त्यसमा उल्लेख गरेका छौँ। यसको अलावा यो मृतकहरूको क्षतिपूर्ति लिने काममा हामीले उल्लेख्य रूपमा उपलब्धि हासिल गरेका छौँ। हामीले केही महिना अगाडि एउटा प्रेस रिलिज पनि निकालेको थियौँ, जो तपाईहरुलाई थाहै छ, करिब 5 करोड नेपाली रुपियाँ हामीले नेपाली मृतकका नजिकका हकदारहरूलाई नेपालमा पठाइसकेका छौँ र त्यस पश्चात पनि हामीले ठुलै रकम पुनः हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यसमा कुवेतको वकिलसँग सम्झौता गरेर, अदालतमा मुद्दा लडेर, थुप्रै कानुनी प्रक्रियाहरू पुरा गरेर हामीले उक्त कार्य सम्पन्न गर्न सकेको हो। अर्को महत्त्वपूर्ण कुरा तपाईहरुलाई थाहा छँदैछ, हामीले नेपालीहरू समस्यामा परेका नेपालीहरूको उद्धार र उनीहरूको नेपाल फिर्ती, रेस्क्यु र रिपेट्रिएसन, यो काम हामीले अत्यन्त प्रभावकारी ढङ्गले गर्दै गएका छौँ। थुप्रै मान्छेहरू उद्धार भएर नेपाल गइसक्नु भएको छ। कम्पनीको क्षेत्रमा काम गर्ने नेपालीहरू, घरेलु क्षेत्रमा काम गर्ने नेपालीहरू ठुलो सङ्ख्यामा हामीले उद्धार गरेर नेपालमा पठाइसकेका छौँ। साथसाथमा अर्को यही कानुनी कुराको सिलसिलामा सान्दर्भिक हुने विषय, कुवेतमा रहँदा नेपालीहरूले गर्नै पर्ने कार्यहरू डोज र गर्नै नहुने कार्यहरू डन्सको व्यापक रूपमा प्रचार प्रसार गरेर हामीले सचेतनामूलक कार्यक्रमहरू विगत केही समयदेखि निरन्तर रूपमा चलाउँदै आइरहेका छौँ र तपाईहरूलाई मैले बारम्बार आग्रह पनि गर्दै आइरहेको छु, यस्तो सचेतनामूलक कार्यक्रमहरू तपाईहरूको तर्फबाट पनि सञ्चालन होस् र हामीले गर्न नहुने कार्यहरूमा कुवेतमा रहेका नेपाली नागरिकहरूलाई कहीँ कतैबाट पनि संलग्न हुने अवस्था सिर्जना नगरौँ, त्यसलाई रोकौँ भनेर मैले आग्रह पनि गर्दै आएको छु र तपाईहरूको तर्फबाट यसमा समर्थन पनि हुँदै आएको छ। यी थुप्रै पाटाहरू छन् जहाँ हामीले नेपालीहरूको, नेपाली श्रमिकहरूको हक हित प्रवर्धनको लागि काम गर्दै आएका छौँ। मैले पहिले पनि भनेको थिएँ, यहाँका बेस्ट बेस्ट कम्पनीहरूमा म आफैले ती कम्पनीका प्रमुखहरूसँग, तिनका चेयरम्यानहरूसँग भेटघाट गरेर नेपालीहरूलाई रोजगारी उपलब्ध गराइदिनु पर्यो भनेर अनुरोध गर्दै आएको छु र कैयौँ त्यस्ता कम्पनीहरूबाट हामी कहाँ डिमान्ड पनि आउने गरेको छ। यो अत्यन्त खुसीको कुरो हो। तेलको मूल्यको गिरावटको बावजुद पनि खाडीका अन्य मुलुकको भन्दा फरक ढङ्गले हामीले यहाँ कुवेतमा नेपालीहरूको रोजगारीलाई सुरक्षित राख्न सफल भएका छौँ। सन् 2015मा हामीले 20,000, करिब 20,000 नेपालीको लागि डिमान्ड लेटर एप्रुभ गरेका थियौँ भने गत वर्ष सन् 2016मा पनि हामीले झन्डै त्यत्तिकै सङ्ख्यामा हामीले कामदारहरूको डिमान्ड यहाँ एप्रुभ गरेका छौँ र अहिले यो वर्ष सन् 2017को अहिलेसम्मको आँकडा हेर्दा पनि हाम्रो नेपालीहरूको, नेपाली कामदारहरूको डिमान्ड घट्ने होइन, अझ बढ्ने नै क्रममा रहेको देखिएको छ। यसर्थ राजदूतावासबाट भएका नेपाली श्रमिकहरूका हकहितका संरक्षण सम्वर्धनका विषयमा जे जति हामीबाट कामहरू हुँदै आइरहेका छन्, यो निरन्तर जारी रहनेछ र तपाईहरूबाट पनि म के अपेक्षा गर्छु, राजदूतावास के अपेक्षा गर्छ भने कुवेतमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले कुवेतको कानुनको पूर्ण रूपमा अध्ययन गर्ने, त्यसलाई बुझ्ने, कानुनलाई कहीँ कतैबाट पनि उल्लङ्घन नगर्ने, समस्या कतैबाट पनि सिर्जना नगर्ने र कुवेतमा बस्दा आफ्नो रोजगारीलाई सुरक्षित बनाउने, कुवेतमा नेपालको इज्जत प्रतिष्ठा पनि बढाउँदै जाने काममा तपाईहरू सबैले आफ्नो तर्फबाट अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि निरन्तर रूपमा आग्रह गर्दै जानु पर्यो, उहाँहरूलाई पनि साथमा लिनु पर्यो, आफूले जानेको कुरा उहाँहरूलाई सिकाउनु पर्यो, आफूसँग भएको सूचनाहरू सेयर गर्नु पर्यो र हामी एउटै उद्देश्यका साथ अगाडि बढ्नु पर्यो भन्ने मेरो तपाईहरू सबैसँग अपेक्षा छ। र आज यहाँ जति पनि उपस्थित हुनुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीका प्रतिनिधिको हैसियतले अरू कैयौँ यहाँ उपस्थित हुन पाउनु भएको छैन। उहाँहरूलाई पनि हामीले सञ्चालन गरेका यी कार्यक्रमहरूको बारेमा हाम्रा आफ्नै सञ्चार माध्यमहरू फेसबुक, वेबसाइट लगायतका माध्यमबाट हामी सेयर गर्छौँ। तपाईँहरूको तर्फबाट पनि यी कुराहरू उहाँहरूलाई अवगत गराइदिनुहोस् भन्ने मेरो आग्रह छ। र अब हामी कार्यक्रमको प्रस्तुतिकरणतर्फ जाँदैछौँ। प्रस्तुतिकरण पछाडि हाम्रा अन्तर्क्रियाहरू अगाडि बढाउँदै जाउँला। तपाईँहरूको यसमा पूर्ण सहयोग र समर्थन र सक्रिय सहभागिताको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
उहाँले कुवेती कानुनका मूलभूत पक्षहरू र नेपालीले कुवेतमा रहँदा गर्नुपर्ने कुराहरू, राजदूतावासको प्रयास र हामी सबैको जिम्मेवारीको बारेमा आफ्नो मन्तव्यसहित स्पष्ट धारणा राखेर गइसक्नु भएको छ। अब कार्यक्रमको मूल भागमा हामी प्रवेश गर्दैछौँ। यसमा पावर पोइन्ट प्रेजेन्टेसन म आफै गर्नेछु र यो नेपालीमै हुनेछ हामी सबैको लागि। बिचमा यहाँहरूले साइड टक नगरिदिएर मोबाइल साइलेन्ट मोडमा राखिदिएर र प्रस्तुतिकरणको समयमा नै प्रश्न नसोधेर कार्यक्रमलाई सहज र सरल तरिकाले अगाडि बढाउने कार्यमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। प्रश्न यो पावर पोइन्ट प्रेजेन्टेसनको लगत्तै पछाडि यहाँहरूले राख्न सक्नुहुनेछ।
आज मैले हाम्रो यहाँ डिसी मार्फत केही कुराहरू राख्न पाएँ, खुसी लाग्यो। सोध्न त हाम्रो नेपालीबाट भनिहाल्छ होइन, उहाँ ट्रान्सलेट गर्नुहुन्छ है। हाम्रो विशेष म एउटा कम्पनीमा काम गर्छु, प्राइभेट कम्पनीमा। अनि हाम्रो कम्पनीले अहिले भिसा लगाउन लागि 250देखि लिएर 350, 410सम्म तिरिराख्नु परेको छ है। पहिला हाम्रो कन्ट्र्याक्टमा नो पे, सब भिसा, अकामा भिसा, मेडिकल सबै फ्री थियो, तर अहिले आएर त्यत्रो पैसा तिरिराख्नु परेको छ, जबकि हालसम्म हाम्रो साथीहरूको 60 केडी चलेर काम गरिराख्नु परेको छ भने यसको उपाय केही छ कि केही गर्न सकिन्छ कि अब के कसो यो विशेष जानकारी गरिदिनु भए राम्रो हुन्थ्यो कि भन्ने कुरो मेरो जिज्ञासा।
यसको एन्सर पहिले म दिन्छु, अनि अलिकति क्लियर भएन भने वकिल मार्फत दिन उहाँले बोल्नुहुनेछ। कुवेतमा भर्खरै एउटा नयाँ नियम लागू भएको छ 2016मा। यसले धेरै नेपालीहरूलाई मर्का पनि परेको छ। विभिन्न प्रोजेक्टमा काम गर्ने अनि प्रोजेक्टको भिसा सकिएपछि भिसा रिन्यू गर्दाखेरि 300 केडीसम्म ट्रान्सफर फी लाग्ने नयाँ नियम बनेको छ सरकारले। त्यो कम्पनीले लगाएको नियम होइन। त्यसो हुनाले कन्टिन्यू गर्न चाहनेहरूले त्यो पैसा तिर्न पर्छ, किनभने कम्पनीले तिर्न अस्वीकार गरिरहेछ। कम्पनीले के भन्छ भने मसँग 5000 कामदारहरू छन्, 2000 कामदारहरू छन्, 10,000 कामदारहरू छन् र एकजना कामदार बराबर 300 केडी तिरेर रिन्यू किन गर्छु म? र कम्पनी र मन्त्रालय बिचमा पनि धेरै यसमा छलफल भयो, यसको कुनै निष्कर्ष निस्केन र अहिलेको लागि चाहिँ कन्ट्र्याक्ट अवधि सकिए पछाडि अर्को प्रोजेक्टमा सर्नु पर्दाखेरि यदि तपाईँ चाहनुहुन्छ भने आफूले त्यो रकम तिरेर बस्ने अथवा नत्र भए फाइनल सेटलमेन्ट लिएर घर जाने, यो उपाय अहिलेको लागि तत्कालीन समस्या समाधानको बाटो चाहिँ यही मात्रै रहेको छ। बुझ्नुभयो?
तर 410सम्म तिरेछ कि 410 केडीसम्म तिरेछ।
त्यो विभिन्न कन्डिसन लगाएको होला त्यहाँ होइन, अब भिसा फी अथवा त्यो के अरे इन्सुरेन्स विभिन्न कन्डिसन लगाएको होला। त्यो 410 चाहिँ किन लियो भन्ने कुरा चाहिँ कन्टेक्स्ट।
यहाँ मैले चाहिँ एउटा सानो जिज्ञासा मात्र, प्रोजेक्ट भिसा र 18 नम्बर भिसाको बारेमा हो। दुई गभर्मेन्ट भिसा भनेको 17 नम्बर, प्रोजेक्ट 18 नम्बर, दुईवटा कुरा चाहिँ अघि भएको छ। त्यसमा चाहिँ कुन कसरी चाहिँ थाहा पाउने हामीले प्रोजेक्ट भिसा र 18 नम्बर भिसा भन्छ? त्यसमा 18 नम्बर लेखेको हुन्छ आँखामा, रेसिडेन्सीमा चाहिँ तपाईँको चाहिँ 18 नम्बर लेखेको हुन्छ। तर कसरी थाहा पाउने त्यसको चाहिँ जानकारी पाए हुन्थ्यो कि आभारी हुन्थ्यो।
गभर्मेन्ट भिसा भनेको गभर्मेन्ट स्पोन्सर हो। प्रोजेक्ट भिसा भनेको चाहिँ त्यो ठ्याक्कै गभर्मेन्ट स्पोन्सरै हुनुपर्छ भन्ने चाहिँ छैन त्यसमा। गभर्मेन्ट भिसा 17 नम्बरको चाहिँ गभर्मेन्ट स्पोन्सर हुन्छ। प्रोजेक्ट भिसा 18 नम्बरै लागेको हुन्छ, तर त्यसको मेन स्पोन्सर गभर्मेन्ट होइन कि उसले सप्लाई गरिराखेको हुन्छ। त्यसमा बुझ्नुपर्ने हुन्छ, ऊ चाहिँ कम्पनी अन्तर्गत नै अर्को प्रोजेक्टमा काम गरिरहेको हुन्छ। त्यसो हुनाले त्यो हामी अरेबिक नबुझ्नेहरूले चाहिँ अझै गाह्रो हुन्छ, त्यो पढ्न पनि आउँदैन। त्यसो हुनाले त्यो प्रोजेक्ट भिसा 17 हो कि 18 हो भन्ने चाहिँ त्यति धेरै कन्फ्युज हुनुपर्छ भन्ने लाग्दैन। जस्तो 17 हुने चाहिँ सरकारी जागिरी जस्तै हो, सरकारले नै आफूले जागिर दिने हो त्यो 17 नम्बर चाहिँ। 18 चाहिँ कम्पनीले, 18को प्रोजेक्ट चाहिँ कम्पनीले आफूले लिएर प्रोजेक्टमा लगाइदिने हो त्यो
एकचोटि सर, त्यो तपाईँले भन्नुभयो कि तर 18 नम्बर भिसा र प्रोजेक्ट भिसाको चाहिँ डिफ्रेन्स चाहिँ के हो, कसरी बुझ्ने भन्ने सन्दर्भमा चाहिँ क्वेसन त्यसमा त 18 नम्बर लेखेको हुन्छ नि त।
होइन। 18 हो, प्रोजेक्ट नै हो त्यो। रेगुलर होइन, रेगुलर दुईटा कुरा, एउटा रेगुलर कम्पनीमा काम गरिराख्ने भएको भिसा 18 नै भयो त्यो होइन। तर कम्पनीले फेरि आफ्नो प्रोजेक्टको लागि लिएको हुन्छ कि उसले आफूले ठेका लिए एउटा गभर्मेन्ट प्रोजेक्ट, त्यसमा ऊ आफ्नै वर्कर ल्यायो, तर उसले त्यहाँ सप्लाई गर्यो भनेपछि त्यहाँबाट लाग्ने भिसा चाहिँ त्यो प्रोजेक्ट भिसा हो।
त्यो मैले बुझेँ, तर कसरी चाहिँ थाहा पाउने त?
ओके, पेपर चेक गरेर थाहा पाउने त्यो त।
तर त्यहाँ 18 नम्बर लेखेको हुन्छ नि त।
त्यो स्पोन्सर चेक गर्ने, स्पोन्सर चेक गरेर थाहा हुन्छ, इनामेल पेपरबाट थाहा हुन्छ।
सिभिल आइडीको कार्ड पछाडिबाट पनि थाहा हुन्छ, सिभिल आइडी कार्डको पछाडिबाट थाहा हुन्छ।
Company required a JB letter. What is the meaning of JB letter? I want to recognize about this. Please help me to solution.
GP
JB letter, yes.
government project.
JB letter. Yeah, they tell me every time, yeah, somebody telling JB letter required. So that I want to know what is the meaning of JB letter. During going to finish, job finish, then we want to go back.
Who is
Company required a JB letter.
what company?
Yeah, our company, yeah.
What company?
Some, yeah, Tanjipco.
What company? Which company? No.
Yeah,
No, I'm talking about the project itself.
yeah, yeah.
Is it government project or not?
Yeah. This one, my visa is government, somebody tell we cannot go in release, so that we think maybe soon visa.
त्यो माइक्रोफोन त्यहीँ छोड्नु।
This is your soon visa, you cannot get release. But after somebody, my friends left there, same like my visa, then the company required a JB letter. So I didn't understand what is the meaning of JB letter.
How the company asking for government project and she handling the project? The company should know if it belongs to the government or not. They will not ask you. So I don't understand actually your question. What company asking this question? Which company? Your company?
Yeah, my company same, so that I want to ask.
Asking for what?
Yeah.
Why? What the reason?
Yeah.
Why did they ask you to bring this document? Why? For what?
I can ask? Or
For what?
yeah.
For what?
I will answer his question because I know what is the GP letter.
Yes, yes.
Basically, नेपालीमा पनि भनिदिन्छु, भन्नुहोस् न, म भन्छु, अनुवाद गर्छु। See, Kuwait government accused the International Labour Organization and International Migration of all Western, these organizations are accused in UN, and they put Kuwait in the tier 5, which is the worst. What Kuwait have committed with the international community, within the International Labour Organization, any person come to Kuwait to work in the government project, especially in the government project, any laborers come from any, especially from the South Asian nation, government have guaranteed their return ticket, which is called GP letter. The GP letter can be issued by national carrier, by Kuwait Airways or Jazeera Airways. This is the mandatory rule made by government. Now, his question is, I think what he is asking you at the end of service.
Thank you for this question. Actually, this is very bad. If you find some laborers didn't receive the rights, my opinion is 75 is very low salary and it should be more, especially for the life in Kuwait. I think minimum it should be 150 for any labor. This is my opinion. But in the fact, you cannot control how the labor will receive all the rights, because some companies trying to play games to deduct, because this worker didn't work this day, or he is absent that day, or he did some mistakes, so they, by law, they can deduct some amount from the salary. You cannot control that. But you should go to lawyer to file a case against the company to collect your right. The problem, all the labor don't think in this way because they don't have money to pay, or sometimes they feel tired to follow or to fight for something like that. But this kind of problems, actually, if we find company is cheating the labor, we should, as a lawyer, punish this company. Not only for Nepali labor, anyone, from Indian, Bangladesh, any country. Because We know that some companies are doing something bad. I think there is one way, it's the court. You cannot do it.
How do they, because I don't understand, I'm new here.
Yeah, actually, let me talk like this. The housemaid is different than the private laborers. They are under the labor law. So the private sector, you should go to file a case in the court because you have some rights. The domestic is not like that. But finally, the court accepts all the cases and they will give the rights to them. This is, no one can stop it. Even there is no decision from the Minister of Social Affairs, the court will accept the cases if the labor didn't receive the rights.
So the domestic worker, because their case is more complicated, they are receiving the lowest salary. And do the house owner send their salary to their bank account, or how do they do? I mean, by law?
No, actually, it's different, not like the private sector, I told you. Normally, they give it by hand because they are working in the house. There is a residence for them, there is a place, there is a food, all these things. So it's a private, let me say, private relation between the sponsor and the worker. But if she or he can prove they didn't receive the salary, the court will ask the sponsor to prove that he paid that. He should prove it, the sponsor. So it's a good chance for the workers to go to the court against the sponsor.
And my last question is about you're talking about the 17 visa, 17 and 18. 17 is government, 18 is for the companies as well as that's project is company, isn't it? And then also the domestic worker. And how about the family visa also? That's also number 22. Oh, that's 22. Dependent visa. Is that 22?
Yes, that is Article 22.
I think there's experience. You can answer this question. Yes, please.
वकिल हाम्रो दूतावासले वकिलसँग एग्रिमेन्ट गरेको छ, हामीले त्यो पहिला जानकारी पाएका छौँ। मृत्यु भए या कुनै दुर्घटना भएमा इन्सुरेन्सको लागि लड्नको लागि मात्रै, पैसा पाउने ठाउँमा मात्रै लड्नको लागि वकिल राखेको रहेछ हाम्रो राजदूतावासले। यो अलि अनौठो लाग्यो। मृत्यु पनि नभएका, कुनै दुर्घटना पनि नभएका, तर अरू विभिन्न समस्यामा परेका नेपालीहरूको लागि वकिल किन राखिएन? नम्बर एक यो दूतावासलाई क्वेसन। दोस्रो क्वेसन वकिललाई, यहाँ 60 दिनार बेसिक स्यालेरी खाएर काम गर्ने हामीहरू जो 40 दिनार हामी बचाउन पनि गाह्रो छ, त्यस्ता मान्छेहरूले 5000, 3000, 2000 र 1000 त नर्मलै कुरा हो, फिस तिरेर वकिल लगाउने हाम्रो सामर्थ्य छैन। र वकिलसँग सल्लाह गरेर अलि त्यसको चाहिँ जो फिस छ त्यसलाई अलिकति नेपालीलाई अलि कममा गरिदिनको लागि चाहिँ दूतावासले पहल किन गर्दैन? र वकिलले पनि केही चाहिँ ठुलो मोटो रकम मात्रै हेर्ने कि सर्वसाधारण नेपालीलाई पनि हेर्ने, यो विषयमा पनि वकिलले भनिदिनु पर्यो। अर्को कुरा के छ भन्दाखेरि डोमेस्टिक वर्कर सम्बन्धी छ, यो वकिललाई नै हो। हाम्रो दूतावासले डोमेस्टिक वर्करहरू घरमा पीडित भइरहेको अवस्थामा जानकारी आएमा उहाँहरूले कुनै पनि तरिकाबाट हामीसँग आइपुग भन्ने चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा यही भन्नुहुन्छ सरहरूले कि हामीसम्म आइपुग, तर तपाईँहरू उनीहरूसम्म किन पुग्न सक्नुहुन्न? के कानुनमा के कस्ता अडचनहरू छन् यो वकिलले चाहिँ बताइदिनु पर्यो। डोमेस्टिक वर्करहरू काम गरेको कुवेतीको घरमा राजदूतावासका प्रतिनिधिहरू चाहिँ त्यहाँ पुगेर हेर्न किन सक्दैन, तिनीहरू भेट्न किन सक्दैनन् र भेट्नको लागि के के गर्नुपर्छ कानुनी रूपमा?
पहिलो प्रश्न उहाँले गर्नुभएछ कम्पेन्सेसन पैसा आउने केसहरूसँग सम्बन्धित कुरामा मात्रै एम्बेसीले किन सम्झौता गर्यो। अर्को कमन इस्युहरू, साधारण प्रब्लम हुने समस्याहरू समाधानको लागि कम्पनी के अरे वकिलसँग किन सम्झौता भएन भन्ने कुरा छ। पहिलो कुरा चाहिँ के हो भने कुवैत ज्यादै महँगो कन्ट्री छ। हाम्रो समस्या हामीसँग मात्रै समस्या छैन, अरू विविध कुराहरूले यसलाई डिटरमाइन गरेको छ। कम्पनीले कम्पेन्सेसनको लागि किन सम्झौता नगर्ने त वकिलसँग भन्ने कुरामा चाहिँ त्यसरी नगर्यो भने त्यो पनि नपाउने भयो। दशौँ वर्षदेखि छन् डेथ केसेसहरू, अहिले बल्ल सल्टिन थालेको छ। त्यो अनुसार काम अगाडि बढिरहेको छ, किनभने त्यहाँ जति कम्पेन्सेसन आउँछ त्यो अनुसारको आफ्नो कटाएर त्यसपछि घर परिवारले पाउने गरेको छ। त्यसो हुनाले यो चाहिँ अगाडि बढेको छ त्यो अनुसार। दोस्रो, अरू नर्मल काम हेर्नको लागि पनि हामीले अर्को एउटा अरेबिक र लिगल ब्याकग्राउन्ड भएको एउटै स्टाफ चाहिँ हामीले राख्ने प्रयास गरिरहेका छौँ, जोसँग किनभने त्यो जति बजेट छ त्यसले वकिल आउँदै आउँदैन। त्यसो हुनाले त्यो बजेट अनुसार हामीले यो नर्मल लिगल प्रब्लमहरू बुझ्ने र सेटल गर्ने, समस्या समाधान गर्नको लागि अर्को स्टाफ राख्ने पहल भइराखेकै छ अहिले चाहिँ। र नेपाल सरकारले हामीले मागे अनुरूपको बजेट पनि हामी कहाँ प्राप्त भएको छैन र बजेट ज्यादै महँगो छ। वकिललाई रेगुलरली मन्थली राख्न चाहिँ हाम्रो अहिलेको वर्तमान पहुँचभन्दा चाहिँ ज्यादै महँगो छ। अर्को पक्ष यो तपाईँलाई मात्र होइन, यो मलाई पनि परिरहेको छ। 60 दिनार खाने अनि वकिल लाउने बेलामा 4000 5000 कहाँबाट ल्याउने? उताबाट कमाउनु भने 100 केडी कमाउन भनेर आउने, अनि अहिले समस्या परेपछि 4000 कसरी दिने? यो सबै हामीले सोच्नुपर्छ। अपराध गर्नु अगाडि सोच्नुपर्छ, कुनै कुरामा बहकिनु अगाडि सोच्नुपर्छ। हामी पैसा कमाएर हाम्रो सपोर्ट, हाम्रो फ्यामिलीलाई सपोर्ट गर्न आएको कि उल्टो त्यताबाट मगाउन आएको? त्यसो हुनाले यहाँको वास्तविकता चाहिँ के हो भने 4000 केडी कुनै ड्रग्स केसको लागि चाहिँ ज्यादै नर्मल, लोएस्ट नै हो अहिलेसम्मको यो अनुभव अनुसार। र सधैँ सबै केसहरू पैसा लिएर हेरेको छैन उसले। हाम्रो रिक्वेस्टमा धेरै केसहरू 100 200 नमिल्न कुराहरूमा पनि कुनै त फ्री नै हेरिराखेकै छ उसले। त्यसो हुनाले सबै केसहरू पैसा लिएर हेरेको छैन, हेरे पनि 100 200मा पनि हेरिराखेको छ। जब साधारण इम्प्रिजन भएको 1-2 दिन पुलिस स्टेसनमा रहेको केसहरू पनि हेरिराखेकै छ। Okay, and Mr. Inezi, the second part of his question was why the maids who are in house and having problem like torture or something like an immediate rescue, at that time why embassy and others cannot go and rescue that maid in the house? That is his question. What is the legal law says?
Like, it cannot go away, sorry.
No, suppose one maid called us, and what we tell is come to embassy.
Yeah. Okay.
Okay. What he is saying is generally why embassy or other people cannot go there and rescue?
Go there to the house.
Yes.
Of course, the embassy cannot go there. It's illegal. So she can, for example, the housemaid, she can call the police by phone, and the police will go there. No one have a right to go to a private house and go inside, even the lawyer. So we should follow the law, make a complaint, call the police, and the police will go there and will start investigation. This is the very simple way.
Okay, thank you, Mr. Neji, for your answer.
Okay.
महामहिमज्यू केही भन्न लागिराख्नु भएको छ।
मैले पनि त्यही अघि गणेशजीले जुन उठाउनुभयो नि त्यो दुईवटा कुरा, त्यसमा चाहिँ हुन त भगवान्जीले भन्नुभयो, तर अलिक क्लियरिफाई गरौँ हामी। हामीले यो वकिलको बारेमा निरन्तर हामीले यो विषयमा कुरा गरिराखेका छौँ र मलाई लाग्छ आज यहाँ आउनुभएको तपाईँहरू सबैलाई थाहा पनि छ यो कुरा, तर पनि प्रश्न उठिराखेको छ कि यथार्थ के हो भने वकिल राख्नको लागि हामीसँग बजेट छैन एमबिसीमा। यो कुरा तपाईँहरू सबैलाई थाहा छ पहिले है। जबसम्म नेपाल सरकारले हामीलाई बजेट दिँदैन तबसम्म हामीले राख्न सक्ने कुरै भएन।
हामीले नेपाल सरकारलाई बजेट निकासा गर्दैन भनेर बारम्बार लेख्ने गरेको हुन्छ, तर बजेट आएको छैन। यहाँ मात्रै नेपालको अरू देशमा भएको राजदूतावासहरूमा पनि यस्तो खालको चाहिने उहाँहरूको जस्तो खालको वकिलको सेवा लिन सक्ने बजेटको व्यवस्था हुन सकेको छैन।
One of my friend is used to work as a driver. Recently, he has changed the job. Now, he can drive or his license will cancel. He got the license around 2014, driving license. Now he changed his professional title. Automatically his license will close, cancel, or he can drive.
Not the license is for a driver.
Driver, yes.
Yeah. It's not.
Because he got the license before he is a driver. Now he changed his job title.
Not driving, the license for driving.
Yeah.
It's not connected to the job. So he can drive.
Okay.
But what is his work? His visa.
Now he's going for the some sales or some other. He's not going for the driver title.
Yeah, it's okay, he can drive.
Are you sure?
What the problem, man? Why he don't drive? Is he working?
No, his driver license will be removed or cancelled. But I hear that it will not, it will cancel, automatically cancel, because according to Kuwait new law, he changed the job. Who came in Kuwait like Mandu and driver, when they change the job, license will be automatically cancelled.
No, the license, that's the license for driving. That means you can drive the car on the street. So they give you license. This is the law. But as a work, you want to work, you will not work as a driver. You can work in the company, but you can drive your own car.
No, suppose somebody, okay, I will clear you.
This is,
Someone come as a driver, like your house, no, not your company. And after 3 years, he will go release. He sends his job title like salesman, or you go for restaurant, you go for any supermarket as a supervisor, something.
yeah.
That time, is this license is still valid or expire, or you can renew or no?
Actually, I cannot bring a driver to my house if he don't.
No, I'm talking about a private sector.
Yeah, even private, yeah, I'm telling you, no one come to Kuwait as a driver if he don't get license from his country. So he can drive here or there. He need to take a Kuwaiti license and he can drive the car. This is not connected to the job. The license is not connected to the job. That you can drive the car on the street. If you, no one will cancel your license. Who told you this? Where did you hear this? Do you know any case they cancel his license?
No, I hear that in a newspaper, and I don't have any evidence, but I hear that.
Even I don't have any case like that.
That's it. Okay, my second question is, in Kuwait, any non-Muslim couple want to get married, court marriage, is there any option for the non-Muslim Muslim couple?
That
What the Kuwait law says for the non-Muslim?
non-Muslim, you should go to the Ministry of Justice.
Okay.
I think there is different things between the Christian and other religion. So you should go to the Ministry of Justice and they will ask you about some documents. The main document is from your embassy.
Okay.
Because as you know, there is different religions, so the Kuwait law cannot control all these details.
Yes, I know.
So they will ask you about your embassy. If they prove that, if they accept that, so the Ministry of Justice will ask about other documents. So it's procedure, it's not anything else.
Okay, thank you very much.
First of all, thank you, His Highness Mr. Ambassador Mr. Yagya Hamal, Nepal Embassy, then Kuwait lawyer Mr. Ali. Thank you for your help and support to Nepalese community. Actually, I am here since 26 years. Nepali people are suffering so much before. When we established the embassy, after that slowly we are getting the some relief for Nepali community.
I am happy actually. For a long time we are, so many Nepalis are dead in Kuwait, but they are not getting any compensation before, any help from the compensation. But I am very happy Mr. A.K. Hamal, when he started the duty in embassy, after he started to get the compensation for the dead people, then we are getting this help for the poor family and this one beloved of the dead person. Then this is the law of Kuwait. Then you are helping the and you are supporting the Nepali people, because we are losing that money. We don't have any way, any idea to get this money. Then you are giving the idea, you are supporting. From myself, from the Nepali community, we are very thankful for you. Then you are, I hope you will support more. Then you will give the more support to the Nepali community. From myself, I am very much thank you.
Thank you so much. Thank you so much. Actually, I want to say one thing to you. Honestly, the embassy and the staff of embassy, they are doing all the best to follow this kind of cases and other cases, even the criminal, and it's very organized. Actually, already we collected some cases and some compensation, and I think now all these kind of cases on the right track, and the embassy doing the best. I am a lawyer for many embassies, and I'm very happy that Nepal embassy is doing everything in the right way. I'm sorry to say, in the past it was not organized, but now it's okay and perfect, and it's make me doing my work in very easy way, and I think we will collect more and more of this compensation.
हामी के गर्नुपर्ने हो यो चाहिँ कम्पनी अरू सम्बद्ध पक्षहरूसँग बसेर तपाईँको समस्या समाधान।
तपाईँ सन्डे आउनुहोस्, उहाँसँग भेट्नुहोस्, उहाँले सल्भ गरिदिनुहुन्छ।
उहाँको चाहिँ म उहाँलाई पर्सनल्ली भेटाइदिन्छु। उहाँको चाहिँ अकामासँग सम्बन्धित, द्वारामासँग सम्बन्धित छ, कागजपत्र हेर्नुपर्ने छ। अर्को तुलबहादुरजी हुनुहुन्छ यहाँ? Sometimes asking what to do next, so it is better, I told him, better you call me, come and meet, he is coming here, so you have anything to tell him that what's going on with his person.
Yeah, actually, he can. I think you went to the police station with one of my office, one lawyer, and they asked for another, give you another appointment. But
कोही मान्छेसँग पुलिस स्टेसनमा गयो, उसको स्टाफसँग पहिले गयो।
Yeah, there's some procedure actually we need to follow.
Yes.
So we should discuss this one private in my office, and I will take appointment. I give you appointment to go there. So
मलाई अब एक वर्षसम्म, एक सालसम्म चाहिँ अब हाम्रो यो कम्पनी अनुराग कम्पनीले चाहिँ मलाई अब मैले पैसा दिएको पनि हो भिसा लगाउनलाई, तर मलाई भिसा लगाइदिएन र 3 महिनासम्म मलाई चाहिँ बेरोजगार राख्यो र 3 महिनासम्म मलाई सुतायो र केही अब काम कुम केही पनि भएन। अनि केही काम पनि नभएपछि मैले बाध्य भएर साथीहरूसँग अहिले 2-3 महिना भयो म बाहिरतिर काम गरिरहेको छु। अब मैले गर्नुपर्ने के छ अब यसमा? अब मैले चाहिँ अब म घर जान चाहन्छु। अब यसमा चाहिँ एमबिसीको सरहरूले के भन्नुहुन्छ?
कति दिन भयो?
कम्पनीले भिसा नलगाइदिएको भन्ने कुरा छ। उहाँको सुपरभाइजरसँग पनि मेरो कुरा भएको थियो, नेपाली नै हुनुहुन्छ। उहाँ लेखनाथ राइस हाउस आउँदाखेरि उहाँसहित यहाँ एमबिसीमा आएको र उसले उहाँलाई जसरी भए पनि हामी पठाउँछौँ केही समय भनेर यहाँ एमबिसीलाई बाचा गरेको तर उहाँले पुरा नगरेको अवस्था छ। सुपरभाइजरको नाम के भाइ? अर्को कुरा, उहाँलाई पुलिसले पक्रिया पनि थियो, तर कम्पनीको बन्दुक गएर म यो हाम्रो कामदार हो लैजान्छु भनेर उहाँलाई लगेर गएर बिच बाटोमा छोडिदिएको अवस्था हो। उहाँलाई बिच बाटोमा छोडिदिएको थियो। त्यसपछि मैले कुवेत ट्रेड युनियनसँग पनि गएर कुरा गराएँ उहाँको सुपरभाइजरसँग। त्यसपछि उहाँले मलाई भन्नुभयो, दिउँसो म एमबिसीमा गएको थिएँ, लेखनाथ सरसँग कुरा गर्दाखेरि लेखनाथ सरले के भन्नुभयो भने होइन यो मान्छे नै पहिला छोडेको रहेछ, कामबाट भागेको रहेछ, त्यो भएर चाहिँ नि उनीहरूले भिसा नलगाइदिएका रहेछन्, पैसा त दिएको तर बिचमा कम्पनी छोडिदिएको भनेर चाहिँ नि रिपोर्ट दिनुभएको थियो। र अहिलेसम्म पनि यहाँको त्यो प्रब्लम सल्भ भएर हिँड्छ। आज यहाँ भेट भयो, उहाँलाई मैले चिन्न सकिनँ, तर उहाँले अघि नै मलाई भन्नुभएको थियो चिन्नुभयो सर मलाई भनेर भन्नुभएको थियो। उहाँको भिसा पनि सकिएको अवस्था छ। अब यस्तो अवस्थामा कसरी उहाँको उद्धार गर्न सकिन्छ?
उहाँको जो समस्या हो पहिलाबाट नै भएको समस्या हो। 3 महिना पहिला भिसा सिद्धिएको हो। हामीले हाम्रो कम्पनीको सिस्टम कस्तो छ भने जति पनि वर्करहरूले रिन्यू गर्नको लागि 64 केडी खुद पेमेन्ट गर्नुपर्ने र हर महिना 20 केडी कमब्याक हुन्छ, रिटर्न गर्छ कम्पनीले। त्यो अवस्थामा मैले धेरैपल्ट कोसिस गरेँ उहाँलाई, उहाँले फिक्स टाइममा इजाम निस्किसक्दाखेरि पनि उहाँले बिल के भन्छ पैसा पेमेन्ट गर्न ढिलाइ गर्नुभयो। इजनामीको भ्यालिड 3 महिना हुँदो रहेछ। फेरि इजनामीको भ्यालिड एक्सपायर भइसकेपछि उहाँले ड्युटी छोडेर बस्नुभएको हो। त्यसपछि एमबिसीमा पनि आइयो, एमबिसीमा पनि कुरा राख्नुभएको थियो उहाँले। मैले उहाँलाई घर पठाउने निकै कोसिस गरेँ, तर पछि उहाँ जो कम्पनीको बिल्डिङबाट नै बाहिरिएर काम गर्नुभयो। अहिले देखेको मैले पनि केही छैन, उहाँ जान चाहनुहुन्छ भने हामी घर पठाउनु कम्पनीमा कोसिस गरिन्छ।
तपाईँ कम्पनीको तर्फबाट र एमबेसीको कति सहयोग पाइन्छ?
हामी के गर्नुपर्ने हो यो चाहिँ कम्पनी अरू सम्बद्ध पक्षहरूसँग बसेर तपाईँको समाधान।
तपाईँ सन्डे आउनुहोस्, उहाँसँग भेट्नुहोस्, उहाँले सल्भ गरिदिनु।
वकिल साहबसँग सिम्पली हामीले कम्पनीले हामीलाई दुर्व्यवहार गरेको खण्डमा हामीले यहाँको कुन निकायमा गएर कसरी कम्प्लेन लेखाउने त्यो प्रक्रिया हामीलाई बताइदिनु होला र त्यो प्रक्रियाको सुरुदेखि अन्तिमसम्म हामीले न्याय पाउन्जेलसम्मको प्रक्रिया वकिलजीलाई बताइदिन हुन म आग्रह गर्दछु। किनभने हाम्रो नेपाली कामदारहरू हामी धेरै जसो त अर्धशिक्षित नै छौँ, त्यो भएर हामीलाई कानुनी राज्यमा कानुनी न्याय कसरी खोज्ने भन्ने कुरो थाहा पाउँदैनौँ, बुझ्दैनौँ। अहिले यही हाम्रो गणेशजीकै सवाललाई लिँदा पनि उहाँलाई 60 रुपियाँ 64 रुपियाँ पैसा नभएको कारणले उहाँ इलिगल हुनुभएको छ। यदि त्यो पैसा दिनुपर्ने थियो र दिनु भएन भने पनि उहाँले सोध्नु खोज्नु भयो होला, म किन दिने कम्पनीमा, म दिन्न भन्ने खालको कुरा गर्नुभयो होला, उहाँले दिनु भएन, कम्पनीले दिँदैन भने भिसा लगाइदिन्न भन्ने कुरो आयो होला। यसको लागि हामीले कम्पनीको विरुद्धमा केस हाल्न सुरुदेखि लास्ट न्याय पाउन्जेलसम्मको प्रोसिजर चाहिँ वकिल साहबले हामीले बताइदिनुहुन्छ। तपाईँले प्लिज ट्रान्सलेट गरेर।
हामी समय निकै नै बितिसकेको छ र यसैमा ऱ्यापअप गर्न चाहन्छौँ। यदि कुनै यस्तो जरुरी जानकारीमूलक कुराहरू सोध्न चुक्नु भएको भए हामीलाई टिपाउनु होला र हामी सम्बन्धित निकाय र उहाँसँग सल्लाह गरेर एन्सर दिनेछौँ तपाईँलाई। र यसलाई नै मैले अन्तिम जिज्ञासाको रूपमा लिएँ। Mr. Inezi, this gentleman wants to know if the Nepalese workers in the companies are mistreated or manhandled by the management or the supervisor or someone who general workers mishandled by the supervisors or superiors one. What is the procedure to get the justice or how to address this problem? And he wants to know the stepwise, how to know, how to proceed in which office, in which section.
It should be against the company.
I want to register the case against company.
Yes. Yes.
What is the procedure? First to ending.
First, you should make a complaint in the Ministry of Social Affairs.
First to ending. Yeah. Well, which department? Okay.
Soon.
Yeah, soon, they got soon, yes. Then they will inform the company. They will take your evidence, your documents, and they will ask the company. If they solve the problem in the Ministry of Social Affairs, it's okay. Otherwise, they will transfer it to the court automatically. So this is the very simple and normal procedures. Of course, if you can solve this problem with the company out of court before you make a complaint, for example, you are suffering from the supervisor, you should go to the owner or another level to solve this problem because you want to save the time. Otherwise, go to the Ministry of Social Affairs and make your complaint.
With the need to wakil or without wakil?
Without, sorry?
Lawyer भन्नु न।
Lawyer, sorry.
No, it's very simple.
Without lawyer, no need to lawyer.
No need. No need. Because you know, after that you should follow. You should follow your case. Don't keep it in the Ministry of Social Affairs. Don't forget it. Otherwise you will lose it. Because you should file your case within 1 year for your right. You are asking for your rights. It's very simple. And if you need any advice, just call me and I answer you by phone to do it. Thank you so much. Thank you so much.